हिजोको प्रस्तुतिले चाहिँ यस्तो बनाइदियो कि पक्कै पनि प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्ने र चाहिँ एउटा जुझारु नेतृत्व चाहिँ को भूमिका निर्वाह गर्न सक्ने पात्रमा चाहिँ हर्क साम्पाङ देखिए, जो छन त ज्ञानेन्द्र बहादुर साई,
ज्ञानबहादुर साई, ज्ञानेन्द्र साई,
ज्ञानेन्द्र साईको पनि राम्रै छ। र अर्को वर्षमान पुनले जुन बोल्नुभयो उहाँको अभिव्यक्ति पनि राम्रो छ, सकारात्मक छ। त्यसमा पनि विशेष गरी हर्क साम्पाङले चाहिँ सबैलाई समेटे भन्ने कुरामा चाहिँ अझ धेरै तपाईँले भने जस्तै विपक्ष भनौँ अथवा चाहिँ नि हर्क साम्पाङलाई नटेर्ने नमान्नेहरूको पनि राम्रै प्रस्तुति आयो।
त्यही त।
अब बिचौलियाहरू एकपछि अर्को पक्राउ पर्दै जाने क्रममा यति धेरै चाहिँ पक्राउ पर्छन्, अब हामीले सोच्नुपर्ने अवस्थामा पक्राउ पर्छ।
त्यही त। अनि फेरि भातै खाँदिनँ मात्रै पक्राउ गरेर त काम भएन। हेर्नुहोस्
हेर्नुहोस्, कारवाही पनि हुन्छ नि। सुदन गुरुङ गृहमन्त्री भएदेखि जुन अवस्थामा चाहिँ नि रफ्तार चलेको छ, यसलाई कम्तीमा पनि एकचोटि कारागार फुल नहुन्जेलसम्मको लागि चाहिँ रफ्तार बढाउनको लागि चाहिँ सरकारलाई अनुरोध गर्छु म सामाजिक सञ्जालबाट।
त्यही रेस्लर हुनुहुन्छ नि हाम्रो भगवती खड्का भन्ने, उहाँलाई चाहिँ कसको स्ट्याटसमा कमेन्ट गरेको भनेर साइबर ब्युरोले समातेछ।
हजुर हजुर हजुर,
अनि हर्क साम्पाङलाई ज्यानै मार्छु भनेर भिडियो बनाउने त्यो चेलीलाई चाहिँ किन पक्राउ नगरे अहिलेसम्म सर? सुदन गुरुङले यतातर्फ ध्यान दिनु पर्यो।
यस
हर्क पनि त मान्छे हो नि, घर जलाइदिन्छु होइन, मान्छे मार्छु भनेको छ। अनि त्यस्ता मान्छेहरूलाई त कराब ज्याप पारिहाल्नु पऱ्यो नि। त्यहाँ एउटाले त के भनेछ भने, अहिले एउटा नयाँ भिडियो आएको छ क्या, निर्मला पन्तको बलात्कार गर्ने मान्छे मै हुँ होइन, तेरो प्रहरीले सक्छ भने मलाई पक्रेर देखा भन्दै भिडियो बनाइरहेको छ।
हजुर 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 हो।
त्यस्ता मान्छेहरूलाई कराब झ्याप पारिहाल्नु पऱ्यो कि।
अब त्यो पक्रिहाल्छ नि प्रहरीले, टाइम लाग्छ कि सर। अब जस्तो तपाईँले उठाउनु भएको हर्क साम्पाङको सवालमा चाहिँ हर्क साम्पाङ केन्द्रीय नेता, एउटा पार्टीको अध्यक्ष, अध्यक्षलाई गाली गलौज गर्यो अथवा मार्छु भनेर भन्यो भन्दैमा हतार हतार पक्रेर हर्क साम्पाङको पनि राजनीति सकाउनु छैन नि त।
नै कसरी पक्रिनु त परिहाल्यो नि आमै।
त्यस कारणले एकछिन म बुझाउँछु,
अनि तपाईँको मार्छु घर जलाउँदिनँ भन्नेहरूले त उहाँ गएर घर ड्याङ ड्याङ जलाइदिए हेर्नुहोस् होइन, शान्तिपूर्ण आन्दोलन गर्छु भन्नेले त, अनि घरै जलाउँछु भन्नेले त भोलि जलाउँदैन, जलाइहाल्छ नि।
सुन्नु न, होइन त्यो घुग्नी कुकुरले टोक्दैन नि त, त्यस होइन,
कहाँ हेर्दा नि डेन्जर छ त्यो मान्छे त, जलाउला जस्तै छ। हो,
त्यस कारणले पनि हर्क साम्पाङको सवालमा पक्कै पनि हर्क साम्पाङले त्यो नानीले पनि माफी माग्नुपर्छ, हर्क साम्पाङले पनि माफी दिनुपर्छ, माग्नुपर्छ र दिनुपर्छ।
तर माफी त माग्नु भएको छैन उहाँले अहिलेसम्म।
अर्को दोस्रो कुरो चाहिँ के भने उहाँले माफी माग्नु भएन भने प्रशासनले उनलाई पनि कारवाही गर्नुपर्छ।
माधव पराजुली सर हाम्रो साथ हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ माधव सर?
हजुर,
अनि हिजो सङ्घीय संसदमा हर्क साम्पाङले त दुश्मन पनि हेरेको हेरे हुने गरी बोले भन्दैछन् नि।
एकदमै जुन हर्क साम्पाङले हिजो संसदमा पहिलो दिन जुन खालको आफ्नो प्रस्तुति देखाउनु भयो त्यो चाहिँ नितान्त राम्रो प्रस्तुति दिनुभयो भन्ने कुरामा चाहिँ साह्रै खुसी लाग्दो शब्द सुनियो। किनकि देश जनता र चाहिँ नि सीमा छिमेकी राष्ट्र र चाहिँ नि जुन सन्धि सम्झौता सबैलाई समेटेर जुन अभिव्यक्ति आयो, पक्कै पनि विपक्षको भूमिका निर्वाह गर्नुपर्ने खालको चाहिँ भूमिका आयो जस्तो मलाई लाग्छ।
त्यही त, त्यति शालीन सभ्य ढङ्गले आफ्ना कुराहरू सङ्घीय संसदमा उहाँले राख्नुभयो होइन। त्यो राख्दाखेरि उहाँ चाहिँ नयाँ भर्खरै इलेक्टेड भएर, भर्खरै नयाँ पार्टीबाट इलेक्टेड भएर आएको सांसद जस्तो होइन कि एउटा परिपक्व लामो समयदेखि राजनीति गरिरहेको व्यक्ति बोलेको जस्तो आभास हुने गरी उहाँले बोल्नुभयो।
हजुर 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 हजुर
जुन ढङ्गले बोल्नुभयो, दुश्मनहरूले पनि उहाँको धेरैजना उहाँलाई हिजो असभ्य ढङ्गले गाली गर्नेहरूले पनि उहाँको चाहिँ वाइ वाइ गरेको अथवा यति राम्रो ढङ्गले पनि उहाँले बोल्न सक्नुहुँदो रहेछ भनेर उहाँलाई तारिफ गरेको मैले सुनेँ कि सर।
हजुर,
तर सामाजिक सञ्जालमा उहाँको लेखाइहरू हेर्दाखेरि चाहिँ त्यो प्रस्तुति आउला भनेर कतिपयले सोचेकै रहेनछन् है।
त्यो चाहिँ यस्तो मलाई पनि के लागेको छ भने पक्कै पनि उहाँ जुन खालको सभ्य र भद्र स्वभावमा जुन प्रस्तुतिका साथ संसदमा बोल्नुभयो, जुन आफ्नो एउटा परिपक्व ढङ्गले चाहिँ तयार हुँदै चाहिँ आफ्नो अभिव्यक्ति राखिसकेपछि जो प्रधानमन्त्रीसँग बाहिरिँदै गर्ने क्रममा चाहिँ नि उहाँहरूको भलाकुसारीको त्यो एकदम रमणीय दृश्य र चाहिँ नि एउटा के भन्छ मन्द मुस्कानको चाहिँ नि उपस्थितिले चाहिँ अझ उहाँहरू दुईजनाको जुन सम्बन्ध गाढा र समधुर भएको जस्तो महसुस भयो।
त्यो त बालनले त बाटै छेकेर अङ्क मार गरेर भन्ने कुरा पनि आयो होइन।
यसो दुवै पक्षको सहमतिमा सहकार्यमा सबै राम्रो पक्ष अँगाल्नु त राम्रै कुरो हो नि त। फेरि देश र जनताले त आशा गरेकै भएर त उहाँहरू अहिले संसदमा पुग्नु भएको हो। देश र जनताकै लागि उहाँहरूले केही गर्नै पर्छ भन्ने कुरो त हामीले पनि बिर्सिनु हुँदैन जस्तो मलाई लाग्छ।
त्यही त, अहिले त गाली गर्नेहरूले पनि होइन यतिको मान्छे चाहिँ यतिको प्रतिपक्ष चाहिँ चाहिन्छ भनेर तारिफ गरेको सुने होइन।
हजुर हजुर
अब सङ्घीय संसदमा हिजो बादलले बोलेको होइन, विपक्षी दलको तर्फबाट बादलले, ज्ञानबहादुर शाहीले होइन, अनि हर्क साम्पाङले बोलेको मध्येमा पनि हर्क साम्पाङको चाहिँ निकै तारिफ भएको छ।
हजुर।
यतिको प्रतिपक्ष चाहिँ चाहिन्छ भनेर अब संसदमा कसले के बोल्छ भन्दा पनि हर्क साम्पाङले के बोल्छन् भनेर मान्छे कान थापेर सुन्ने भयो क्या है।
हिजोको प्रस्तुतिले चाहिँ यस्तो बनाइदियो कि पक्कै पनि प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्ने र चाहिँ एउटा जुझारु नेतृत्व चाहिँ नि को भूमिका निर्वाह गर्न सक्ने पात्रमा चाहिँ हर्क साम्पाङ देखिए, जो छन त
ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाहीको पनि राम्रै छ र अर्को वर्षमान पुनले जुन बोल्नुभयो उहाँको अभिव्यक्ति पनि राम्रो छ, सकारात्मक छ। त्यसमा पनि विशेष गरी हर्क साम्पाङले चाहिँ सबैलाई समेटे भन्ने कुरामा चाहिँ अझ धेरै तपाईँले भने जस्तै विपक्ष भनौँ अथवा चाहिँ नि हर्क साम्पाङलाई नटेर्ने नमान्नेहरूको पनि राम्रै प्रस्तुति आयो।
त्यही त, समयको ख्याल गरेर पनि होइन उहाँले जुन कुरा भन्नुभयो त्यसले पनि धेरैजनालाई इम्प्रेस पारेको छ।
हजुर हजुर।
अब गृहमन्त्री त अनि कता कार्यालयतिर सुतिरहेको फोटो पो आइरहेको छ सर।
यस्तो हो, कामको थकान दौडधुप त्यति नै गरे, तर एउटा कुरो चाहिँ के हो भने सुदन गुरुङ जुन अपरिपक्व छन्, यस्तालाई गृहमन्त्री दिएर के गर्लान् भनेर भन्दै गर्ने पात्रहरूलाई कामको रफ्तार सँगसँगै देश र जनतालाई न्याय दिनको लागि र भ्रष्टाचारी र बिचौलियालाई सकाउने क्रममा चाहिँ उनको भूमिकालाई पनि अहिले सबैतिरबाट वाइ वाइ भन्न थालिएको अवस्था देखिन्छ।
कतातिर त हो त्यो ट्राफिक आफै उ गर्दै पो थियो त,
यस्तो हो, सबै कुरा अब आफै गाडी चलाएर हिँडिरहेको देखिन्छ।
ट्राफिक जाम बन्छाउँदै थिए।
त्यो क्रममा चाहिँ नि साइरन बेगर पनि त गाडी त गुड्दो रहेछ नि त, बाटो त खुल्दो रहेछ नि त।
अगुवा पछुवा छँदैछ होइन।
साइरन रहित चाहिँ हिँडिरहेको अवस्थामा देखिरहेका थिएँ मैले र भनेको थियो नि जो हाम्रो लागि चाहिँ भनेर बाटो खाली गर्नु पर्दैन भन्ने खालको अभिव्यक्तिलाई कार्यान्वयन गर्न सफल भए त्यो पनि एउटा सकारात्मक कुरो हो जस्तो मलाई लाग्छ।
यस अब चाहिँ केही होला कि भन्ने आशा धेरैले गर्न थालेका छन्। अब हिजो मात्रै एउटा ठुला भनिएका व्यवसायी दीपक भट्ट पक्राउ परेका छन् होइन, उनको कति 4 अर्ब चान्चुनको चाहिँ सम्पत्तिको स्रोत भेटिएन भन्ने कुरा आइरहेछ। अब यस्तै गरी अन्य बिचौलियाहरू पनि पक्राउ पर्छन् होला होइन सर?
अब माछा चाहिँ नचिप्लिने गरी पक्रिदिएदेखि सबै माछाहरू धेरै पर्छन्। त्यो त अहिले माथिल्लो लेभलबाट सुरु भएछ। स्थानीय स्तरमा हान्नको लागि चाहिँ अब गृहमन्त्रीले अख्तियार हुँदै बिचौलिया सक्नको लागि स्थानीय स्तरमा पनि खटाउनुपर्छ टोली। मैले स्थानीय स्तरमा धेरै बिचौलियाहरू र धेरै माफियाहरू देखेको छु। त्यस कारणले पनि अब बिचौलिया माथि त सुरु भइहाल्यो, तल्लो लेभलबाट पनि हान्नुपर्छ, किनकि अब आउने स्थानीय निर्वाचनभन्दा अगाडि नै यी बिचौलियाहरू र भ्रष्टहरूलाई डामिसक्नुपर्छ।
होइन, स्थानीय लेभलमा त कहाँ सक्नु नि, स्थानीय लेभलमा त रजगज चलिरहेकै रहेछ होइन।
त्यही त, त्यसलाई पनि सुरु गर्नुपर्छ। रजगज चलेको हामीले हेरेर मुखदर्शक बन्नुहुन्न, हामीले खबरदार गर्दै यहाँ यस्तो छ है भनेर चाहिँ खबर त गर्नु पर्यो नि। जानकारी नपाए त कहाँ जाउन्, गृह मन्त्रालयले कसलाई खटाओस्।
त्यो त अचम्मै पाऱ्यो कि अब दीपक भट्ट जस्तो चाहिँ त्यत्रो खुङखार बिचौलिया भन्ने सुनिन्थ्यो हामीले, अब मान्छेले त सबै झुट पो बोल्दो रहेछन् कि।
हजुर
हाम्रो धेरैवटा विश्लेषण भविष्यवाणी सब फेल खुवाइदिए बालेन सरकार र के अरे सुदन सरकारले होइन।
एकदम,
अब अरू नाम चलेका दुई चारजना व्यवसायी झ्याप्प पक्राउ परे त हुन्थ्यो होइन। त्यो बाल मन्दिरको पक्राउ पूर्जी जारी भएको थियो नि, त्यो विषयमा अब भट्टाभट होइन हुन्थ्यो।
हजुर हजुर।
अब यहाँ अस्ति के भयो भने हेर्नु न, त्यो सिडिओलाई समाते भात खुवाएर मात्रै पठायो क्या हो।
होइन, यस्तो सिडिओ एउटा कर्मचारी हुन्, सबैभन्दा होइन म त्यहाँ पुग्छु।
भात खान मात्रै बोलाएर रहेछ नि क्या? आदेश दिने त त्यही हो नि,
सिडिओ एउटा कर्मचारी हुन्, सिडिओलाई पक्रियो, उनलाई तारिकमा छोडिएको छ। अहिले सिडिओको बारेमा
तारिखमा होइन, हाजिरी जमानीमा, तारिखमा होइन, हाजिरी जमानीमा।
त्यही त एउटै त हो नि, हाजिरी जमानी पनि जाने आउने हो, तारिकीमा भयो भने जाने र आउने त नि,
हाजिरी जमानी भनेको तपाईँको उनको बारेमा मुद्दा कुनै दर्ता हुन पनि सक्छ, नहुन पनि सक्छ। कैलाश सिरोयालाई पनि हाजिरी जमानीमा छोडे होइन, तिनको मुद्दा चले त कहाँ चल्छ कैलाश सिरोयाको?
त्यही त जान्छ त, चल्छ, अब चल्छ नि त। हेर्नुहोस् न, हो अब बिचौलियाहरू एकपछि अर्को पक्राउ पर्दै जाने क्रममा यति धेरै चाहिँ पक्राउ पर्छन्, अब हामीले सोच्नुपर्ने अवस्थामा पक्राउ पर्छ।
त्यही त। अनि फेरि भातै खाँदिनँ मात्रै पक्राउ गरेर त काम भएन। हेर्नुहोस्, त्यही त, त्यत्रो त्यसलाई आदेश चाहिँ कसले दियो होइन?
हेर्नुहोस्, कारवाही पनि हुन्छ नि। अहिले 4 अर्बको कुरा आइसक्यो होइन?
मैले मौखिक आदेश दिएको हुँ भनेर यहाँ बयानमै बोलेको छ त्यो सिडिओले होइन।
हजुर,
अनि त्यसलाई आदेश चाहिँ कसले दियो भनेर दिएको हो, कसैसँग मिटिङ गरेर दिएको हो कि आफै स्वविवेकले दिएको हो कि? अनि त्यसरी बिहान समातेर अनि भात खाँदैन बेलुका छोड्नु त हुँदैन नि सर।
पक्कै पनि तपाईँले उठाउनु भएको कुरा हो नै।
गोली हान्न आदेश दिने चाहिँ, गोली हान्ने आदेश दिने चाहिँ एकै दिनमा छुट्ने, अनि मैले गोली हान्ने आदेश दिएको छैन भन्ने, मैले गोली हान्ने आदेश दिएको हुँ भन्ने चाहिँ एकै दिनमा छुट्ने, मैले गोली हान्न आदेश दिएको छैन भन्ने चाहिँ फेरि अहिले पनि हस्पिटलको बेडमा लम्बसार परिरहेछन्।
अब रह्यो, हजुर यसो त आदेश नदिनेले रोक्ने आदेश दिनु पर्थ्यो नि त, त्यस कारणले चाहिँ डबल पऱ्यो नि त।
त्यो त होइन, पहिला आदेश दिने त झन् ठुलो दोषी भयो नि त।
यस्तो हो, आदेश दिनलाई त कसैले आदेश दिएको छ नि त।
त्यही त, उसले भन्नु पऱ्यो नि त त्यहाँ। फेरि हाजिरी जमानीमा चाहिँ कसरी छोडे अनुसन्धान त गर्नुपर्ने।
त्यसको पक्कै पनि अनुसन्धान छ, भइरहेछ। त्यसलाई त्यो चाहिँ उसलाई एकचोटि डामेर छोडिरहेको हो नि, छोडेकै होइन कि
कसलाई कसलाई
सिडिओलाई।
डाम्या
दोषी भएर न पक्रेको हो, त्यतिकै छोडिया होइन नि त। अहिले सबै ब्युरोक्रेसीलाई एकैचोटि एट्याक होइन कि एट्याक गर्दै जाने हो कि। हामी पुरै छचालक्याउने कुरो पनि नगरौँ न, सिद्ध्याउने भने मा चाहिँ कसरी भने विधिवत सिद्ध्याउने कुरा गरौँ कि।
होइन, यस्तो होइन होइन, दोषी यस्तो दोषीलाई त छोड्न हुँदैन नि सर। त्यो हत्यारा भाग्न सक्दैन, गोली हान्न आदेश दिने त त्यही हो।
छोड समाउने, सुन्नुहोस् न, समाउने सवालमा, कारवाही गर्ने सवालमा
अनि गोली हान्न आदेश दिने मान्छे त्यही हो। त्यो चन्द्रकुबेर खापुङ भाग्यो भने हेर्नुहोस् न, त्यो जेनजीको प्रतिवेदनले सिफारिस गरेको छ ज्यान मुद्दामा अनुसन्धान गर्नको लागि चन्द्रकुबेर खापुङलाई, त्यो भाग्यो भने को जिम्मेवार?
हो सरकार जिम्मेवार, ल्याउँछ त सरकारले।
अब साँच्ची ए जीवी राई पनि ल्याउँछ नि अब यो सरकारले
अब त अनि ल्याउनु पर्यो नि, जीवी राई ल्याउनु पर्यो, जीवी राईलाई चाहिँ नि कारवाहीको दायरामा ठड्याउनु पर्यो। र दोषी जीवी राई मात्रै हो कि जीवी राईको नाम गरेर देश लुट्नेहरू छ, ती सबैलाई कारवाहीको दायरामा ल्याउनु पर्यो।
भनेपछि
हरेक ठाउँबाट दोषीलाई कारवाही गर्नको लागि सक्रिय भूमिका निर्वाह गर्दै यो सरकारले एकपछि अर्को गर्दै गरेका कामलाई चाहिँ हामी तारिफ गर्दै जाउँ। अब कति गरे कति गरेनन् भन्ने कुरो अहिले समीक्षा गर्ने बेला हो कि गाली गर्ने बेला होइन, अथवा गल्ती भयो कि भनेर चाहिँ भनिहाल्ने बेला होइन। बाँकी छ,
त्यही त,
भर्खर अलिअलि सुरु हुँदैछ, यो भएन नि भनेर हामीले अहिले आउने बेलै होइन।
होइन होइन, त्यो भएन कहाँ भने हो र, समातेको वा वाउ गरेको अनि फेरि त्यो सरकारी भात एक छाक खाँदैन छोडिदियो मात्रै नि त त्यो रिजाललाई होइन, छोड्न हुँदैन थियो क्या त्यो।
होइन, आउँछ त, फेरि आउँछ कि त्यो नआत्यौँ, बेला भएको छैन।
तिनीहरूलाई पनि त त्यहाँ त्यो त बच्चा बच्चीलाई बच्चा बच्ची आन्दोलन गरिरहेछन् भने जान्दा जान्दै गोली हान्न आदेश दिन त्यसरी छोड्न हुँदैन थियो क्या सर।
हामीले भन्दा हजुर, हामीले भन्दा पक्कै पनि त्यहाँ अनुसन्धान गर्ने र त्यहाँबाट चाहिँ छानबिन गर्नेले पक्कै बढी दोषी र निर्दोष खोज्छन् र खोजेर कारवाही गर्छन्। हामी आशावादी बनौँ।
पक्का।
अहिले
रविले बोला चाहिँ कस्तो लाग्यो सर हिजो सङ्घीय संसदमा?
हिजो अब रविको त एउटा पार्टीका सभापति, अर्को चाहिँ सरकारका नेतृत्व, सरकारवादी पार्टी हो नि त।
हो त,
त्यस कारणले हरेक कुरा सबैलाई समेटेर, सबैलाई मिलाएर, सबैलाई खुसी हुने गरी बोल्नुपर्छ। त्यहाँ धेरै कुराहरू चाहिँ सकारात्मक छन्, समय सापेक्ष छन्, अति आवश्यक छन्। जुन माफी शुद्धका कुराले यहाँ मात्रै होइन, भारतीय सांसदमा पनि कुरा उठ्यो। भारतीय सांसदमा मोदीले माफी माग्नुपर्छ भन्ने आवाज शुद्ध गुन्जियो। कति ठुलो हङ्गामा भएछ, राम्रै बोलेछन्, आवाज उठ्यो।
ए मोदीले माफी माग्नुपर्छ भनेर आवाज उठ्यो के सन्दर्भमा?
उसको चाहिँ खगेन्द्र सुनुवारको विषयमा खगेन्द्रलाई माफी माग्न लगाइयो, तर हामीले कति अन्याय गरे होला अहिलेसम्म खगेन्द्र सुनुवार जस्ता हरेक पीडितलाई
होइन होइन, ए मोदीलाई पनि दलितहरूसँग चाहिँ माफी माग्नको लागि भने।
भनेर चाहिँ नि कुरा गर्नुभएको थियो यहाँ रविले। उहाँ चाहिँ उहाँको सांसदले मोदीले पनि माफी माग्नुपर्छ नेपालको रवि लामिछानेले जस्तो भनेर बोलिदिए।
ए भारतमा पनि?
भारतमा पनि अब त्यो साँच्चै राम्रो बोलेछन् त।
ए हेर्न भ्याएको छैन त्यो त।
हजुर, त्यो पक्कै पनि मिडियामा छ, त्यसलाई चाहिँ नि सर्च गरेर हेर्न भ्याइन्छ।
अनि बादलको भनाइलाई लिएर त निकै टिका टिप्पणी भइरहेछ। नेपाली सेनाले गर्दा चाहिँ रासोपाको यत्रो आएको होइन, टिओबी र के को भूमिका भनेर उनले बोले पछाडि अहिले विवादमा परिरहेछन्।
हजुर हजुर
एमाले भित्रै पनि टिका टिप्पणी सुरु भएको छ।
हजुर, पक्कै पनि बालेन सरकारलाई जुन खालको पहिलो दिनमै सङ्घीय संसदको पहिलो सुरुकै दिनमा जुन त्यहाँ त शुभकामना आदान प्रदान गर्दै सकिया भए हुने अवस्था थियो। सबैलाई राम्रा, सबैले त साथ दिए त, दिन्छु भने त, भोलि नदिने, विरोध गर्ने, आफ्नो प्रतिबद्धता राखेर बस्ने
सास नदिएर के गर्नु भने होइन,
सबै हुन्थे। तर जो बादलले चाहिँ के भन्नुभयो भने अहिले नै गाली गरेर तिमीहरूले हाम्रो भाग लुट्यौ जसरी चाहिँ नि जाइ लाग्नुभयो। आवश्यक थियो कि थिएन?
जे लेखेर दिया हो मैले त्यही बोले हुँ भन्नुभयो। फेरि उहाँले कसले लेखेर दिया हो
लाज हुँदैन? होइन होइन, लाज हुँदैन।
होइन?
जनताको प्रतिनिधित्व गर्न जाने एउटा चाहिँ छ नि संसदीय दलको नेता पार्टीले लेखिदिएको कुरो मैले बोल्ने भन्दा लाज हुँदैन?
अब
हामीले कस्तो कस्तो अहिलेसम्म चाहिँ संस्कार कस्तोमा चाहिँ बसेका रहेछौँ, कस्तो संस्कारलाई स्वीकार्दै आएको रहेछौँ।
दलको रिप्रेजेन्टेसन गर्दाखेरि दलको कुरा पनि बोल्नुपर्ने होला नि त।
दलको कुरा बोल्ने, दलले लेखिदिया बोल्ने हो र भने मेरा कुरा राखेर पो दलको कुरा राख्ने हो त, होइन र? पक्कै पनि उहाँले जुन सेना र प्रहरीलाई आरोप लगाउनु भयो, गाली गर्नुभयो र जुन शब्द बोल्नुभयो त्यो नितान्त सेनामा फुट ल्याउनका लागि खेलिँदै गरिएको खेल हो यो।
सेनामा फुट ल्याउन, सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने त स्वर्णिम वाग्ले हो, अनि कसरी उनले चाहिँ
हो। होइन होइन, सेनामा सङ्ख्या घटाउने कुरा किन हो भन्ने कुरो नि बुझ्नु पर्यो कि
पैसा कटौती गर्न?
यदि सेनाले कामै गर्न सक्दैन, सुरक्षाको हिजो सशस्त्र थिएन नि, सशस्त्र नहुँदाखेरि सशस्त्रको स्थान कसले लिएको थियो? सेनाले लिएको थियो। अहिले सशस्त्र आइसकेपछि
यो जनता, यो सशस्त्र काम चाहिँ के हो भने जनता छोराको छाती र टाउकोमा गोली हान्न मात्रै यो राख्ने कि भात खुवाएर के पाल्नु क्या, यो त खारेज गर्दै हुँदैन भने।
हो त्यो दुईटा मध्ये एउटा त घटाउनु पर्यो कि खारिज गर्नु पर्यो भने हो नि त स्वर्णिमले, कहाँ गलत भने हो त?
अब त्यहाँ सिमानामा चेक गर्छ यसले भनौँ भने हेर्नु, सिमानामा कहिलेकाहीँ त बिचरा बस्या पनि देख्छु म है, पिल्लरको रक्षा गरेर।
हो
तर त्यहाँबाट चाहिँ तपाईँको खुलेआम तस्करी भइरहेको हुन्छ, गरिबको छोराहरूलाई ड्याङ ड्याङ कुट्छन्।
हजुर।
तस्करी भएर आएको ट्रक जुत्ता चाहिँ हेटौँडा आइपुगेपछि समातिन्छ, सिमानामा समातिँदैन।
अनि यसो नि त, बिचौलियाहरूको राज थियो, अब बिचौलिया अन्त्य भएपछि त त्यो फेरि यो सशस्त्रको पनि काम आउन चाहिँ सक्छ है। फेरि बिचौलियाको अन्त्य हुन्छ नि त, तब चाहिँ सशस्त्रको पनि काम आउन सक्छ।
त्यही त बिचौलियाको
विधिको शासन लाग्दा त चाहियो त। अहिले त के भने बिचौलियाको चाहिँ शासन लागेको छ, यहाँ चाहिँ नियति बस राजनीति चलेको हिजोसम्म छ त, अब त भर्खर त्यो अहिले छैन र त समातियो त, अब त सुरु भयो नि त।
अहिले पनि बिचौलियाको शासन छ र? नै अहिले नि त्यही त, एउटा त नामुद बिचौलिया पो समात्यो त होइन।
बिचौलिया समातियो, बिचौलियाका चाहिँ सामानहरू बिचमा आएर समातियो।
सामान
अनि तपाईँले त्यत्रो जुत्ता समातिया देख्नु भएन हिजो अस्ति?
कहिले जुत्ता अहिले नि ल्याइरहेको रहेछ, म त पुरानो कुरा पो गरिरहेको थिएँ।
हो, हिजो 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 अस्ति टडक समातियो त।
कहाँ समाते हो र?
हो
जनताबाट उठाउँछन् त्यो कर, त्यही कर उठाएको हो नि त, त्यो जुत्तामा पैसा जुन एडिसनल लाग्छ त्यो करको कारणले गर्दाखेरि लाग्ने हो नि त।
हजुर, हो
जनतासँग उठाउँछन्, बिचौलिया मोटाउँछन्।
मटाउँछ हो, त्यसको अन्त्यको सुरुवात हो नि त, एकपछि अर्को गर्दै सुरुवात हो नि त।
नेपालमा जति पनि धनी भएको छ नि, सुन चाहिँ समातिन छोड्यो है आजकल, सुन तस्करी हुन छोड्यो होला।
अब यस्तो हो, सुनको मूल्य बढ्यो नि त, त्यस कारणले आयातमा कम भयो होला
नत्र पहिला जुन अनुपातमा सुन समातिन्थ्यो नि, नयाँ सरकार आउने बित्तिकै एक लट चाहिँ सुन समातिन्थ्यो।
एकदमै।
अब अहिले यो सरकार आए पछाडि चाहिँ सुनको चाँचो सुन्ने छैन कि, सुन तस्करी गर्ने आजकल कसैले हिम्मत गरेको छैनन् होला।
हजुर, एकदमै के हो भने अहिले जुन अवस्थामा सुन तस्करीको कुरा चाहिँ एकातिर डलरको भाउ बढ्ने, अर्कातिर चाहिँ नि मध्यपूर्वको द्वन्द्व, फेरि त्यहाँ पनि एकैचोटि सुन चाहिँ 50,000 तलमाथि हुन्छ 2 दिन 3 दिनको फरकमा। त्यो भएर पनि सुनको बारेमा अलिकति बजारीकरण कम भएको होला हल्ला।
त्यो लाग्छ मलाई।
खै त्यो सरकार आए पछाडि त्यो सुन तस्करीको पनि प्यानल फेरिन्छ भन्थ्यो नि त पहिला पहिला।
अब यस्तो हो, अहिलेको सरकार सुन तस्करीको पछाडि लाग्दैन भन्ने कुरो चाहिँ अस्तिको जो उद्योग यो के अरे उसको निर्माण व्यवसायी सङ्घको महासङ्घको अधिवेशनमा जुन मन्त्रीले बोलेको आधारमा चाहिँ अब बिचौलियाहरू हाबी हुँदैनन्, हुन दिँदैनन्, त्यसलाई पनि धेरै महत्त्वको साथ हेरेको छु मैले।
त्यो फरार सूचीमा भएको सुन तस्कर राकेश अडुकिया भन्ने पनि यतैको त नाम सुनिरहेको थिएँ नि, त्यो पनि पक्राउ पर्छ होला। अब फरार थियो नि त पहिला होइन, त्यो 33 किलो सुन प्रकरणमा त 33 किलो होइन, त्यो एकचोटि हुन्छ 33 किलोमा घटायो क्या होइन, होइन क्विन्टलबाट घटेर पछि 33मा पुग्यो क्या अरे।
अब बिस्तारै बिस्तारै आउला नि त पालो। अब सरकारले त छोड्दैन, यहाँ त क्विन्टल क्विन्टलको कुरो छ, 33मा पनि झरेको थियो एउटा।
त्यसमा चाहिँ एउटा फरार व्यक्तिको नाम चाहिँ राकेश अडुकिया पनि हो नि, तिनको पनि चर्चा आइरहेछ।
हजुर, अब आउला पालो, अब यी सबैको पालो एकपछि अर्को हुँदै आउँछ। सबैभन्दा एकदम सरकार ढाल्नदेखि नेतृत्व फाल्नसम्म कर्मचारी राख्नु र हटाउनुदेखि आफ्नालाई पठाउन सुद्ध पछि नपर्ने एउटा बिचौलिया समातिएकोमा त यत्रो सबैको चाहिँ सातो गएछ। फेरि पनि स्थानीय स्तरमा पनि सरकारको आँखा छिटोभन्दा छिटो पुगोस्, त्यो अति आवश्यक छ। बिचौलिया र भ्रष्टहरू स्थानीयमा पनि अड्डा जमाएर सलबलाएका छन्।
खै अब स्थानीयमा त कसले देख्ने र?
हामीले नि सर, हामीले त खबरदार गर्नु पर्यो, उजुर गराउनु पर्यो, गर्नु पर्यो कि अहिले हामीले देख्ने हो, सरकारलाई हामीले
अब उजुर्नी कसरी गर्नु भने क्या सर, यता हेर्नुहोस् है, तपाईँलाई एउटा इक्जाम्पल सुनाउँछु कि
हजुर
हामी केटाकेटीदेखि एउटा ठाउँमा पूजा गर्थ्यौँ क्या, त्यहाँ देवी थान के अरे फुलचोकी पूजा गर्थ्यौँ क्या।
हजुर हजुर हजुर
त्यो पूजा गर्ने चाहिँ पोखरी डाँडो भन्ने थियो, त्यो डाँडामा हामी सबै पूजा गर्थ्यौँ।
हजुर
अनि कहिलेकाहीँ अब खसी त्यो पाठा पाठी होइन के खसी बाख्रा चढाउने हुन्छ नि, त्यहाँ चढाउने।
हजुर
अनि क्षेत्रीयहरूको पनि त्यही हो, तपाईँको अरू दलितहरूको पनि त्यही एकै ठाउँमा अलिक एक स्टेप तल माथि त्यही पूजा हुन्थ्यो, संसारी पूजा होइन, फुलचोकी पूजा त्यही हुन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यसलाई हामी पोखरी डाँडा भन्थ्यौँ। अनि त्यहाँभन्दा अलिकति पर हाम्रो पिकनिक मनाउने ठाउँ थियो। अब त्यो जुन पोखरी डाँडा भनेको चाहिँ अहिले त लाल पूर्जा बनिसकेको छ सर, पुरै प्लटिङको लागि सबै आइसक्यो। अब हामी केटाकेटी भनौँ न 40 वर्षको भएँ म, 40 वर्ष क्रस गरेँ, जन्मेदेखि नै त्यो चाहिँ सार्वजनिक वनको रूपमा चाहिँ सबैले उपभोग गर्दै आएको।
हजुर
अब अहिले त्यहीँको एकजना स्थानीय व्यक्तिको नाममा लाल पूर्जा आयो। अब कहाँ गएर उजुर गरौँ भन्नु त?
हो, त्यो कुरो
अब गएर कसैलाई भनौँ भने लाल पूर्जा भएको जग्गा कराउँछस् भनेर झापड हानिहाल्छन्, कसलाई भनौँ भनौँ न।
होइन होइन, यस्तो के त्यो कति सालमा दर्ता भएर कहिलेबाट सुरु भयो भन्ने कुरो त हेर्न सकिहाल्यो।
अब हेर्न मागेको दिँदैनन्।
हामीले त्यो त नापीमा गएर मालपोतमा गएर हामीले पनि खोज्न पाउने कुरा हो नि त।
कहाँ मालपोतका बिचौलिया फेरि कम छन् भने ढड्डा लुकाइन्छन्।
हो, त्यो अब त बिचौलिया मालपोतबाट भाग्दैछन् नि, हेर्नुभएको छैन?
कहाँ हुनु, हामी लेखापढी गर्ने मान्छे हौँ, तिमीहरूले हामीलाई बिचौलिया भन्ने खबरदार भनिसके।
होइन, माथि कार्यालयमा जानै रोकेपछि त बिचौलिया बाहिरै बस्छ नि त।
बाहिरै बसे पनि बाहिरै बसेर उनीहरूको चलिरहन्छ कि
त्यो बिस्तारै बन्द हुन्छ।
बिस्तारै बन्द हुन्छ है।
आज कर्मचारी हट्लान्, भोलि बिस्तारै हुन्छ, प्रक्रियागत हुन्छ।
अनि यो ट्रेड युनियन चाहिँ खारेज भयो सर?
सिस्टमले फ्याँक्नलाई टाइम लाग्छ, फ्याँकिँदै जाने हो।
होइन, खारेज गर्ने निर्णय भइसक्यो हो यसको?
निर्णय भएर त उनीहरूले भनिसके त हामी मान्दैनौँ, हामी टेर्दैनौँ भनिसके त,
ए टेर्दैनौँ भनेपछि
टेर्दैनौँ भनिसके भन्दै गर्छन्, हटाउँदै जाने हो नि त। एकैचोटि खाइपाई आएको त कहाँ सजिलो हुन्छ त,
भने सरकारको निर्णय मान्दैनौँ टेर्दैनौँ भन्न पाइन्छ भने।
पाइन्छ र हो। त्यो भएपछि हुँदै जान्छ, यो एकपछि अर्को कार्यान्वयन हुँदै जान्छ। भोलि त्यहाँ कसैले म युनियनको मान्छे भन्यो भने हामीले उजुर गर्नुपर्छ, प्रहरी प्रशासन लाएर सरकारले कारवाही सुरु गर्छ।
दिनको एउटा ठुलो माछा नपक्रे त आजकल निन्दा नलाग्ने भइसक्यो भने।
हामीलाई पनि बिहान समाचारमा कुन चाहिँ ठुलो आयो है आज भनेर हेर्न पाएन भने मजै नआउने कि आज चाहिँ समातेनछन् नि भनेर।
त्यही त होइन, अस्ति केपी ओली पक्रिँदाखेरि ढिला, त्यो दिन अलि ढिला उठेको थिएँ हेर्नु, 7 बजीतिर, 6 बजेभन्दा अगाडि नै उनी त पक्राउ परिसकेका रहेछन् होइन।
हजुर
भोलिपल्ट पनि अर्को पक्राउ पर्दा पनि त्यस्तै भयो, अलि ढिलै उठ्यो हेर्नुहोस्। अनि त्यही भएर आजकल चाँडै उठ्ने बानी गऱ्यो क्या, फेरि मिस हुन्छ कि समाचार भनेर।
भनेर, तर अहिले भेटिएन,
तर अहिले भेटेकै छैन समाचार होइन, अलि यो रफ्तार अलिक कम भयो क्या सर, अलि अलिक बढाउनको लागि सुझाव दिनु पऱ्यो क्या।
छैन, हुँदैछ। ल, पक्कै पनि सुदन गुरुङ गृहमन्त्री भएदेखि जुन अवस्थामा चाहिँ नि रफ्तार चलेको छ, यसलाई कम्तीमा पनि एकचोटि कारागार फुल नहुन्जेलसम्मको लागि चाहिँ रफ्तार बढाउनको लागि चाहिँ सरकारलाई अनुरोध गर्छु म सामाजिक सञ्जालबाट।
त्यो एउटा रेस्लर हुनुहुन्छ नि हाम्रो भगवती खड्का भन्ने, उहाँलाई चाहिँ कसको कसको स्ट्याटसमा कमेन्ट गरेको भनेर साइबर ब्युरोले समातेछ।
हजुर हजुर, हजुर,
अनि हर्क साम्पाङलाई ज्यानै मार्छु भनेर भिडियो बनाउने त्यो चेलीलाई चाहिँ किन पक्राउ नगरे अहिलेसम्म सर? सुदन गुरुङले यतातर्फ ध्यान दिनु पर्यो।
यस
हर्क पनि त मान्छे हो नि, घर जलाइदिन्छु होइन, मान्छे मार्छु भनेको छ, अनि त्यस्ता मान्छेहरूलाई त कराब झ्याप पारिहाल्नु पऱ्यो नि। त्यहाँ एउटाले त के भनेछ भने, अहिले एउटा नयाँ भिडियो आएको छ क्या, निर्मला पन्तको बलात्कार गर्ने मान्छे मै हुँ होइन, तेरो प्रहरीले सक्छ भने मलाई पक्रेर देखा भन्दै भिडियो बनाइरहेको छ।
हजुर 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 हो।
त्यस्ता मान्छेहरूलाई कराब झ्याप पारिहाल्नु पऱ्यो कि।
अब त्यो पक्रिहाल्छ नि प्रहरीले, टाइम लाग्छ कि सर। अब जस्तो तपाईँले उठाउनु भएको हर्क साम्पाङको सवालमा चाहिँ हर्क साम्पाङ केन्द्रीय नेता, एउटा पार्टीको अध्यक्षलाई गाली गलौज गर्यो अथवा मार्छु भनेर भन्यो भन्दैमा हतार हतार पक्रेर हर्क साम्पाङको पनि राजनीति सकाउनु छैन नि त।
नै कसरी पक्रिनु त परिहाल्यो आमै।
त्यस कारणले एकछिन म बुझाउँछु,
अनि तपाईँको मार्छु घर जलाउँदिनँ भन्नेहरूले त उहाँ गएर घर ड्याङ ड्याङ जलाइदिए हेर्नुहोस् होइन, शान्तिपूर्ण आन्दोलन गर्छु भन्नेले त, अनि घरै जलाउँछु भन्नेले त भोलि जलाउँदैन, जलाइहाल्छ नि।
सुन्नु न, होइन त्यो घुग्नी कुकुरले टोक्दैन नि त, त्यस होइन,
कहाँ हेर्दा नि डेन्जर छ त्यो मान्छे त, जलाउला जस्तै छ हो।
त्यस कारणले पनि हर्क साम्पाङको सवालमा पक्कै पनि हर्क साम्पाङले त्यो नानीले पनि माफी माग्नुपर्छ, हर्क साम्पाङले पनि माफी दिनुपर्छ, माग्नुपर्छ र दिनुपर्छ।
तर माफी त माग्नु भएको छैन उहाँले अहिलेसम्म।
अर्को दोस्रो कुरो चाहिँ के भने उहाँले माफी माग्नु भएन भने प्रशासनले उनलाई पनि कारवाही गर्नुपर्छ।
मारेर फाल्दै हुन्छ, यसको घर आगो लगाइदिए हुन्छ भन्नु त त्यो त सही कुरा होइन होला नि सर।
त्यो त पक्कै पनि पाइँदैन। कानुन हातमा लिने अधिकार कसैलाई पनि छैन, त्यस्तो अभिव्यक्तिहरू दिनु हुँदैन। हर्क साम्पाङको राजनीति नसक्नको लागि पनि अहिले चाहिँ हर्क साम्पाङलाई बचाउने हो भने तिनलाई बोलाएर माफी मगाउनुपर्छ, किनकि राजनीतिक नेता हो नि त। राजनीतिक नेतालाई त कतिलाई गाली गरेको छ, सबैले सबै नेतालाई गाली गरेको छ, उनलाई पनि गाली गरे भन्नु पर्यो। त्यस कारणले उनको राजनीति पनि जोगाउनुपर्छ अहिले।
होइन होइन कहाँ? अनि त्यो ए बाबा अहिले चाहिँ बालनलाई कसरी गाली गर्यो भने त्यहाँ सहन्छ नि तलबाट कमेन्टमा। त्यो एउटा चेली, त्यो अमिषा पराजुली भन्ने चेलीले प्रतिशोध भयो भन्दाखेरि तिनलाई कतिले हेर्नुहोस् बलात्कार गरेर फालिदिनु पर्ने समेत पनि भने।
हजुर, होइन, अभिव्यक्ति नराम्रो दिनु हुँदैन, अभिव्यक्ति सामाजिक सञ्जालमा छाडा बोल्नु हुँदैन, कसैलाई पनि अपमान गर्नु हुँदैन।
अभिव्यक्ति नराम्रो होइन, सुन्नु न, कोही कोही यस्तो के, कोही बालनको फ्यान हुन्छन्, कोही रविको फ्यान हुन्छन्, कोही ओलीको फ्यान होलान् होइन।
हजुर
राजनीतिक आफ्नो संलग्नता फरक फरक होला, किनभने हामी बहुदलीय व्यवस्थामा छौँ।
हजुर,
अब कसैको आस्था भयो भन्दैमा ती चेलीलाई बलात्कार गरेर झाडीमा फालिदिन्छु भन्न पाइन्छ र?
त्यो पाइँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो भन्नेलाई पनि कारवाही,
सामूहिक बलात्कार गरेर फालिदिन्छु रे। कस्तो बलात्कारी समाज भयो नि त। एउटा कलाकार समेत उहाँ बलात्कारको आरोपमा परेछ अहिले।
त्यो नकारात्मक कुरो हो, त्यस्तो कर्म गर्नु हुँदैन।
एउटा त्यो के छ नि एउटा कलाकार, के नाम हो कलाकार, नाम पनि चिन्दिनँ हौ, त्यो भद्रगोल कि के खेल्ने के, बल कि बले रे,
बले हो, म त्यो मलाई थाहा भयो, मैले हेरेँ हो।
ऊमाथि पनि बलात्कारको आरोप लागेको छ।
अब यस्तो यो समाज कता जाँदैछ र यो समाजलाई कसरी चाहिँ ट्र्याकमा ल्याउने भन्ने कुरामा चाहिँ पक्कै पनि सरकारले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र गर्छन् भन्ने कुरामा चाहिँ म आशावादी छु। पक्कै पनि यो दुई तिहाईको नजिक पुगेको सरकार दरिलो बलियो र चाहिँ कटिलो युवा जमात छ त्यहाँ, पक्कै पनि दोषीलाई कारवाही गर्दै विधिको शासन कार्यान्वयन गर्नको लागि सुदन गुरुङ नेतृत्वको गृह प्रशासन सक्रिय छ र चाहिँ सफल हुन्छ भन्नेमा आशावादी छु।
साँच्ची हिजो एउटा त्यो चटके सांसद पनि रहेछ नि त, घन्टे के अरे रासोपाको, अब त झन्डै झन्डै घन्टे भनेको, अहिले त भन्नु हुँदैन, अब त रासोपा भन्नुपर्छ होइन, चुनावको बेला पो भनियो त।
हजुर
के अरे साइकल लिएर गइरहेछ चटके सांसद होइन, साइकल लिएर गएका छन्।
हजुर
अब फेरि तपाईँ भन्नु पर्ला अहिले त होइन, मानहानि हुन्छ फेरि।
हजुर,
अनि गाडी चाहिँ घरमा श्रीमतीलाई छोडिदिएर अरे, अनि आफू चाहिँ साइकल किनेर गएको अरे कि। त्यति साह्रो चटक पनि नगर न हो, अर्को महावीर पुन भन्ने, म त स्कुल जान लाग्यो भनेको छन् होइन। यो चटक चाहिँ अलिक बढी नै भयो क्या सर।
होइन हजुर
देश होइन, सुन्नुहोस् न, 202 रुपियाँ छ पेट्रोलको भाउ, हिजो रातिबाट 202 रुपियाँ पेट्रोलको भाउ पुग्यो।
हो पक्कै,
चामलको बोरामा पैसा बढेको बढै छ होइन, जनता रोएको रोइ छन् क्या, औषधि किन्न सक्ने अवस्था छैन।
हजुर हजुर
अब कुन दिनदेखि औषधि आउँदैन हेर्नुहोस् तपाईँ, जस्तो हाम्रो दैनिक खाने औषधिहरू हुन्छ नि, अब अत्यावश्यक औषधिहरू जो इन्डियाबाट आउनुपर्ने हुन्छ क्यान्सरका लागि, मृगौलाका लागि होइन, मुटुका लागि, ती औषधिहरू आउनु बन्द भयो भने के गर्ने हो होइन।
हजुर हजुर,
त्यतातर्फ ध्यान दिनु छैन होइन। यिनीहरू चाहिँ चटक गरिरहेछन् क्या सांसदहरू नि, कोही कोही त चट्काइदिनु जस्तै खालका चटके छन् है।
यस्तो हो। पहिला पनि कसले लालबाबु पण्डितले होइन साइकल चढेर गएको संसद,
साइकलमा पेट्रोल हाल्यो नि तिनीहरूले होइन, साइकलमा पेट्रोल हाल्यो, साइकलमा पेट्रोल हाल्यो नि तिनीहरूले होइन त।
त्यही त हो, त्यही त साइकलमा गएको होइन त। भनेपछि उनको निकै चर्चित भएर कुरा गएको थियो।
तर लास्टमा साइकलमा पेट्रोल हाले भन्ने कुरा आयो। अहिलेका सांसद जो साइकलमा आउनुभयो पक्कै पनि सिन्धुलीको सांसद होइन त?
ए न, माओवादीको भतिजो हो,
सिन्धुलीको सांसद
माओवादीको भतिजो रहेछन्। मैले त्यही सिन्धुली जाँदाखेरि सोधेको, उनी चाहिँ त्यहीँका गजुरेल, के गजुरेल मैले नाम बिर्सेँ उनको भतिजो रहेछन् भन्थे कि हरिबोलको।
हो। हजुर हजुर, हरिबोल गजुरेलको भतिजो। पक्कै पनि यिनी सांसदले जुन साइकल चढेर सांसद भवन आएछन् है,
अब मुख बोला भतिजो होला नि होइन, मलाई थाहा छैन, तर उनी निकट मान्छे नै हुन्, उनकै भतिजो हुन् भनेर त्यहीँका स्थानीयहरूले भनेका थिए कि
साइकलमा पेट्रोल नहाल्नु र देश र जनतालाई चाहिँ न्याय दिने सवालमा साइकल चढ्नु, खर्च मेन्टेन गर्नु स्वाभाविक हो।
होइन। मिडिया सुन न, मिडिया एट्र्याक्सन हुन्छ भनेर त्यो क्षणिक चटक गर्नुभन्दा उनी दैनिक अब साइकल चढेर हिँड्छ नि त, तिनी हिँडेनन् भने चाहिँ फेरि तिनीलाई हिर्काउनुपर्छ है अर्को पालि, होइन फेरि यहाँ क्यामेरा मार्फत होइन, तिनीलाई बोली मार्फत हिर्काउनुपर्छ कि,
होइन, हामीले अहिले क्यामेरा मार्फत बोलीको झटारो हामीले पक्कै पनि हान्नुपर्छ, होइन, पक्कै पनि हान्नुपर्छ।
बोलीको झटारो हिर्काउनुपर्छ कि होइन, कि सधैँ साइकल चढ्न सक्नु पर्यो।
यदि यसो नै होला, हिजो पहिलो दिन भएर साइकल ल्याएको, भोलि चाहिँ मोटरसाइकल लिएर आयो भने त कहाँ हिर्काउनु नि फेरि? पर्सि छ नि त 22 गते, त्यही दिन मोटरसाइकल ल्यायो भने त हिर्काउनु भएन नि त फेरि।
त्यही त होइन, तर चटक भन्दा पनि अब चाहिँ जनताको दुःख बोल्नुपर्छ क्या।
यो यहीँबाट झटारो पनि हान्न पाइएन कि।
साँच्चै हामी मारमा परेका छौँ होइन, यता युद्धले गर्दाखेरि बिजोग भएको छ।
पक्कै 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 हो। हेर्नुहोस् न, तेलको मूल्य बढेको छ, ग्यास पाइँदैन, या चाहिँ अनियमितता मौलाउँदै गएको छ। यसलाई निरुत्साहित गर्नुपर्ने हाम्रो जिम्मेवारी छ। हामी खबरदार गर्न बसेका हौँ। त्यस कारणले मिडियाबाट हामीले बोल्दै गरेका शब्द पक्कै पनि तपाईँहरूलाई सचेत गराउनको लागि हो र तपाईँका कमी कमजोरी औँल्याउनको लागि हो। या त साइकल चढ्नुहोस्, या त मोटरसाइकल चढ्नुहोस्, या गाडी चढ्नुहोस्, पक्कै दोषीलाई नछोड्नुहोस् र निर्दोषलाई पनि नफसाउनुहोस्। यति गरिदिनु भयो भने तपाईँहरूले कम्तीमा पनि जेनजी आन्दोलनबाट आएको उपलब्धिलाई चाहिँ नि संस्थागत गर्नुभयो भनेर हामीले स्वीकार्ने दिन आउँछ। त्यही प्रतीक्षामा हामी तपाईँहरूलाई घचघच्याउन बसिरहेका छौँ।
हस्, thank you very much.
हस्, धन्यवाद, नमस्कार।